जहाँसम्म जनतालाई साँची राखेर सभापति रवि लामिछानेज्यू र वरिष्ठ नेता बालेन्द्र शाहज्यूले गरेको हस्ताक्षर गरेको 9 बुँदे सहमतिको छैटौँ नम्बरमा यहाँले हेर्नुहोस् त, स्पष्टसँग त्यहाँ लेखिएको छ र हामीले वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा प्रेजेन्ट गरेका छौँ र सोही प्रक्रिया अन्तर्गत जनताले हामीलाई मत दिनुभएको छ र अब चाँडै नै निर्वाचन आयोगले अन्तिम यो मतदानको परिणाम घोषणा गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र औपचारिक रूपमा सरकार निर्माण प्रक्रियाको छलफल चलेर संसदीय दलको नेता तय गरेर सरकार निर्माण गर्ने प्रक्रिया अगाडि बढ्छ। कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिले चाहिँ आफ्नो क्याबिनेट आफै छान्न सक्छ, त्यो चाहिँ हामीले संविधान संशोधन गर्नुपर्छ। तर आजको शासकीय स्वरूपमा यो शासकीय प्रणालीमा, यो संसदीय प्रणालीमा हामी जुन प्रक्रियाबाट विगतमा सरकार निर्माण गर्ने बाटोमा काम गरिरहेका छौँ त्यही प्रक्रियाबाट काम हुन्छ भन्ने कुरा यहाँले भुल्नु हुँदैन। हामी बाहिरबाट मन्त्री त बनाउन सक्छौँ तर उसको समय सीमा सिर्फ 6 महिनाको लागि मात्र बनाउन सक्छौँ भन्ने कुरा पनि यहाँलाई थाहा छ। त्यसकारण अहिले यतिखेर मन्त्री बन्दै गर्दाखेरि निर्वाचित भएका सांसदहरूबाटै सरकार बन्छ र यही सरकारले आगामी दिनमा संविधान संशोधन गर्नु पर्यो भने बृहत सहमति गरेर कस्तो प्रक्रियाको संविधान संशोधन गर्ने बाटोमा बृहत सहमति गरिसकेपछि त्यस्तो परिकल्पना गर्न सकिन्छ। अहिले बन्ने सरकारले चाहिँ बाहिरबाट विज्ञहरूबाट प्रधानमन्त्रीहरू बनाउने भन्ने कुरा चाहिँ अहिले गर्न चाहिँ पाइएन। त्यसकारण
प्रदेश खारिजमा चाहिँ तपाईँको धारणा के छ?
प्रदेश खारेजको सन्दर्भमा यहाँले उठाउनु भएको धारणा मेरो धारणा होइन, पार्टीको आधिकारिक धारणा हामीले सार्वजनिक गरेका छौँ। यहाँहरूलाई हाम्रो त्यो 100 बुँदा एकचोटि अध्ययन गरिदिन म अनुरोध गर्न चाहन्छु र त्यो 100 बुँदामा चाहिँ यहाँ तपाईँहरू कतिको अडिग रहनुहुन्छ भनेर प्रश्न सोधिदिनु भयो भने चाहिँ म 100% अडिग छु भनेर भन्न सक्छु। तपाईँलाई एउटै कुरा मैले बारम्बार सुनाइराख्दै गर्दाखेरि त्यसले त्यति धेरै मजा दिँदैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टसँग आफ्ना कुरा राखेको छ, बाचापत्र मार्फत राखेको छ, 100 बुँदामा प्रष्ट कुरा राखेको छ। आगामी दिनमा हामीले गर्नुपर्ने सबै कुरा त्यहाँ राखेको छ। यो कुरालाई एकचोटि अध्ययन गरिदिनु हुन र त्यो सार्वजनिक जनतालाई बुझ्ने गरी राखिदिनु हुन म यहाँलाई अनुरोध गर्न चाहन्छु।
केही छ अरू? हस्।
यसपालि तपाईँले जति मत प्राप्त गर्नुभएको छ यहाँको जनताले त्यति त ल्याकत राख्छन् होला नि तपाईँलाई कुनै न कुनै मन्त्रीको रूपमा देख्ने।
स्वाभाविक रूपमा मन्त्रीमण्डल गठन हुँदै गर्दाखेरि एउटा सांसद त्यो मन्त्री बन्नको लागि इलिजिबल हुन्छ नै, यहाँलाई थाहा छँदैछ। यतिखेर झन्डै झन्डै 183 जना राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट हामीसँग सांसद हुनुहुन्छ र 183 जना नै उत्तिकै सशक्त साथीहरू हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मूल मुद्दा नै जान्नेलाई छान्ने छ र हामीले जस जसलाई जिम्मेवारी दिन्छौँ, पार्टीले जसलाई जिम्मेवारी दिन्छ उहाँहरूले आफ्नो भूमिका सशक्त रूपमा निर्वाह गर्नुहुन्छ भन्ने कुरामा दुई मत रहेन। यहाँले मेरो विषयमा चासो राख्नुभएको भए अघिल्लो 32 महिनामा मैले निर्वाह गरेको संसदीय भूमिका, कानुन निर्माण गर्ने बाटोमा खेलेको भूमिका, सुशासनको बाटोमा लडेका लडाइँ, भ्रष्टाचार विरुद्ध लडेका लडाइँ र जनताका समस्या उजागर मात्र होइन त्यसको निराकरण गर्नका लागि लडेका लडाइँ र पार्टीगत राजनीतिमा मैले खेलेका भूमिका, पार्टी निर्माण प्रक्रियामा खेलेका यी सबै भूमिका हेर्दै गर्दाखेरि यहाँले पनि स्पष्टसँग भन्न सक्नुहुन्छ र मैले जस्तोसुकै भूमिका पाउँदै गर्दा पनि म निर्वाह गर्नको लागि एकदम तयार छु।
अब प्रतिपक्षविहीनमा हुँदै हुनुहुन्छ, तपाईँले पार्टीको विरोध चाहिँ पार्टीले नचाहिने काम गर्यो भने चाहिँ विरोध गर्नुहुन्छ कि हुन्न?
कहाँ प्रतिपक्षविहीन छ र बन्दैछ र पार्लियामेन्ट? प्रतिपक्षविहीन हुनको लागि 275 जना सांसद नै राष्ट्रिय स्वतन्त्र पार्टीको हुनु पऱ्यो नि, होइन र? हामीले प्रतिपक्ष पनि छोडेका छौँ। सभापतिज्यूले भने जस्तै प्रतिपक्ष पनि हामीले नयाँ खोजेका हौँ र नेपाली जनताले त्यही कुरा बुझेर प्रतिपक्ष पनि नयाँ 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 साथीलाई दिनुभएको छ। यतिखेर त्यहाँ रहने साथीहरूले त्यो भूमिका निर्वाह गर्नु होला नि र अन्य पुराना राजनीतिक दलहरूले पनि अब 5 वर्षमा आफूलाई कसरी सुधार्ने र प्रतिपक्षको भूमिकामा कति रचनात्मक रहेर काम गर्ने भन्ने कुरामा उहाँले भूमिका खेल्नुहुन्छ। जसले प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ उहाँले त्यहाँ भूमिका निर्वाह गर्नुहुन्छ नि। हामीले निर्वाह गर्नुपर्ने भूमिकामा कहीँ कतै पनि यहाँले शङ्का गर्नु पर्दैन। सधैँ हामी देश जनताको पक्षमा उभिनेछौँ। हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त यो विषयमा कहीँ त्यस्तो आरोप प्रत्यारोपको कुरा भएको छैन। जहाँसम्म जनतालाई साँची राखेर सभापति रवि लामिछानेज्यू र वरिष्ठ नेता बालेन्द्र शाहज्यूले गरेको हस्ताक्षर गरेको 9 बुँदे सहमतिको छैटौँ नम्बरमा यहाँले हेर्नुहोस् त, स्पष्टसँग त्यहाँ लेखिएको छ र हामीले वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा प्रेजेन्ट गरेका छौँ र सोही प्रक्रिया अन्तर्गत जनताले हामीलाई मत दिनुभएको छ र अब चाँडै नै निर्वाचन आयोगले अन्तिम यो मतदानको परिणाम घोषणा गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र औपचारिक रूपमा सरकार निर्माण प्रक्रियाको छलफल चलेर संसदीय दलको नेता तय गरेर सरकार निर्माण गर्ने प्रक्रिया अगाडि बढ्छ र यो प्रक्रिया आन्तरिक रूपमा चलि पनि राखेको छ र औपचारिक रूपमा अगाडि बढ्छ। त्यसकारण यहाँहरू निर्धक्क भइदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग जे बाचा गरेको छ जनताभन्दा ठुलो शक्ति अरू कोही हुन सक्दैन र जनतासँग गरेका बाचा नै हाम्रा अन्तिम बाचा हुन्। पार्टीका सभापति र वरिष्ठ नेताज्यूले गरेका सहमति नै हाम्रा मार्गनिर्देशन हुन् र हाम्रो दस्तावेज पनि हो, त्यो हाम्रो आधिकारिक दस्तावेज पनि हो। त्यसकारण शङ्का उपशङ्का
तपाईँहरूको विधानले त प्रधानमन्त्री हुनलाई संसदीय दलको नेता हुनुपर्छ भन्छ होइन?
अनि संसदीय दलको
बालेन शाह संसदीय दलको नेता हुनुहुन्छ कि हुनुहुन्न?
संसदीय दलको नेता हुनको लागि त पहिला निर्वाचित हुनु पर्यो। निर्वाचनको प्रक्रिया भर्खर टुङ्गिएको छ। यो टुङ्गिसकेपछि अब संसदको शपथ खाँदै संसदीय दलको नेता चयन हुन्छन्। नेता चयन भइसकेपछि प्रधानमन्त्री पनि चयन हुन्छन्। त्यसकारण कम्तीमा यहाँहरूले सञ्चारकर्मी साथीहरू, विशेष गरी सञ्चारकर्मी साथीहरू अलिक जिम्मेवार भइदिनुपर्छ र नेपालको शासकीय स्वरूप, सरकार निर्माण प्रक्रिया कम्तीमा यी पाटोहरूमा चाहिँ अलिकति यहाँहरूले त्यो ज्ञान राखेर जनतालाई सुसूचित गरिदिनु भयो भने जनता बेसी तपाईँहरूप्रति कृतज्ञ हुनुहुन्छ। किनकि सुशासन प्रवाहमा सञ्चार जगतको सबैभन्दा ठुलो हात हुन्छ र जनतामा भ्रम छर्ने गरी यहाँहरूले समाचार सम्प्रेषण गरिदिनु भयो भने जनतामा एक किसिमको त्यो आक्रोश पनि पैदा हुनसक्छ। जनताले यति धेरै क्रान्ति मत मार्फत यति धेरै सशक्त क्रान्ति गर्नुभएको छ, जनताप्रति उच्च सम्मान प्रकट गर्दै तपाईँ हामी सबैजना जिम्मेवार हुनुपर्छ र आफ्नो भूमिका सही तरिकाले निर्वाह गरिदिनुपर्छ। यति भयो भने धेरै कुरा त्यहीँबाट सुधार हुन्छ।
भनेपछि बालेन शाहको नेतृत्वमा नै सरकार गठन हुन्छ, यसमा कुनै तलमाथि हुँदैन होइन?
मलाई हजुरसँग प्रति प्रश्न गर्न मन लाग्यो। तपाईँ साँच्चै मैले अहिले भनेको कुरालाई अन्तर्मनदेखि मनन गर्दै हुनुहुन्छ कि तपाईँ अरू अन्य केही कुरा खोतल्ने पाटो गर्दै हुनुहुन्छ? मैले यति अहिलेसम्म राखेका सबै कुराले स्पष्ट के भनिसकेको छ भने आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले तय गर्नुपर्ने बाटो कसरी तय गर्छ भन्दै गर्दा त्यसको विधि पनि तयार भएको छ, प्रक्रिया पनि तयार भएको छ र त्यसको सहमति पनि तयार भएको छ। त्यसकारण यहाँहरूले यो प्रश्नलाई जसरी उठाउने प्रयास गर्नुभएको छ, जनतामा भ्रम छर्ने प्रयास गर्नुभएको छ, कृपया यो प्रश्न सोध्नै बन्द गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अब अन्तिममा मन्त्री परिषदमा विज्ञहरूलाई चाहिँ समावेश गरिने भन्ने छ, यो कति सम्भव छ? बालेनकै नेतृत्वमा सरकार बन्यो भने उहाँले यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
सञ्चारकर्मी साथीहरूलाई म पुनः के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधन गर्दै गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति कुन गर्न सकिन्छ त्यसको लागि वृहत छलफल चलाइसकेपछि आगामी जनताले अत्याधिक धेरै मतले निर्वाचित गराउनु भएको छ। धेरै मतले निर्वाचित गराउँदै गर्दा क्षेत्र नम्बर 7 का जनताप्रति हामी एकदमै कृतज्ञ छौँ, एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छौँ र वास्तवमै यो जित क्षेत्र नम्बर 7 का जनताको जित रहेको छ र झन्डै झन्डै 2/3 मत दिएर देशभरिबाट जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्वाचित गराउँदै गर्दा देशैभरिका जनतालाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यो सम्पूर्ण नेपाली जनताको जित भएको छ। यो निर्वाचनमा कसैको हार भएको छैन र पुनः दोहोऱ्याएँ, यो नेपाली जनताको जित भएको हुँदा सम्पूर्ण जनतालाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। सञ्चारकर्मी साथीहरूलाई पनि विशेष विशेष धन्यवाद। यहाँले राख्नुभएको प्रश्न म के काम गर्छु भनेर जो सोधिने प्रश्नको जवाफ मैले स्पष्टसँग बारम्बार राख्ने गरेको छु। यो निर्वाचन वडा तहको निर्वाचन भइरहेको छैन, स्थानीय सरकारको पनि निर्वाचन भइरहेको छैन। यो निर्वाचन त प्रतिनिधि सभाको निर्वाचन भएर हामी प्रतिनिधि सभाको जिम्मेवारीमा गइरहेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले 5वटा बुँदालाई लिएर बाचापत्रलाई करारनामाको रूपमा साङ्केतिक करारनामा गरेका छौँ र एकमात्र सबैभन्दा महत्त्वपूर्ण म्यान्डेट भनेको आजको लडाइँ भ्रष्टाचार विरुद्धको लडाइँ हो र यो देशमा सुशासन कायम गर्नको लागि सबैभन्दा ठुलो ब्यारियर, सबैभन्दा ठुलो अवरोध भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचार निवारण गर्नको लागि हामीले लडाइँ लड्नुपर्नेछ र त्यो भ्रष्टाचार निवारण गर्नको लागि लड्ने लडाइँ सिर्फ भाषण गरेर निवारण हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो निवारण गर्नको लागि डिजिटल डेमोक्रेसीको अभ्यास गर्दै फेसलेस सर्भिस र क्यासलेस इकोनोमीको अभ्यास गरेर डिजिटल डेमोक्रेसीको अभ्यास गरेर यो देशबाट भ्रष्टाचारलाई निमिट्यान्न पार्ने र सुशासन कायम गर्ने जुन बाचा गरेको छ, सुशासनको बाचा गरेको छ, त्यो सुशासनको बाचा लाई टुङ्गोमा पुर्याएपछि मात्र अन्य कुराहरूको प्रगति हासिल गर्न सक्छौँ हामीले। त्यसकारण आगामी 5 वर्षमा सुशासनको जग बसाउनको लागि हामीले सबैभन्दा धेरै महत्त्व दिएर काम गर्नुपर्नेछ। यसको लागि सञ्चारकर्मी साथीहरूको पनि धेरै सहयोगको आवश्यकता छ। त्यसपछि हामीले गर्नुपर्ने यो काम र काम र काम बाहेक अरू केही पनि छैन। यी सबै कुरा पुरा गर्नको लागि हामीले धेरै काम गर्नु पर्नेछ र धेरै कामहरू काम गर्नको लागि धेरै दिमागहरू चाहिनेछन्, धेरै क्षमतावान नागरिकहरूको साथ चाहिनेछ र हामीलाई के विश्वास छ भने तमाम नेपाली जनताले जसरी मत दिएर हामीलाई साथ दिनुभएको छ त्यसै गरी यहाँहरूको क्षमता उपयोग गर्न पाऊँ यो राष्ट्र निर्माणमा र यहाँहरूसँग भएको योग्यता अनुभव पनि सँगसँगै उपयोग गर्न पाऊँ र पुराना राजनीतिक दलहरूले पनि यी व्यवस्था परिवर्तनको लागि निकै लामो सङ्घर्ष, त्याग, बलिदानी गर्नुभएको छ, समर्पण गर्नुभएको छ र उहाँहरूसँग पनि निकै लामो अनुभव छ। उहाँहरूका अनुभवलाई पनि सँगसँगै उपयोग गरेर राष्ट्र निर्माणको पाटोमा हामी काम गर्न पाऊँ र तपाईँ हामीले दिएको सपना पुरा गर्न सकौँ। यो हाम्रो चाहना मात्र होइन, हाम्रो प्रतिबद्धता हो र त्यसको लागि हामी तयार भएर लागि परिसकेका छौँ र अगाडि बढ्दैछौँ। काठमाडौँ महानगरपालिकाको यो 17 नम्बर वडाको धोबी चौरमा यहाँहरूसँग केही दिन अगाडि गत फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा यहाँहरूले मत दिएर निर्वाचित गराउनु भएको तपाईँको जनप्रतिनिधि तपाईँहरूसँग शुभकामना साटासाट र विशेष गरी धन्यवाद ज्ञापन गर्नको लागि यहाँ उपस्थित भएको छ। तपाईँको भाइ, तपाईँको छोरो, तपाईँको साथी, यहाँहरूले जुन माया र विश्वाससहित निर्वाचित गराउनु भएको यो गणेश पराजुली यहाँ उपस्थित भएको छ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दलको कार्यक्रम भन्दा पनि आम जनताले निर्वाचित गराएको जनप्रतिनिधिले आफ्ना जनतासँग आफ्ना मायाका पोकाहरू साटासाट गर्ने र यहाँहरूले जुन विश्वास र भरोसासहित दिनुभएको त्यो मतको लागि धन्यवाद दिने र वास्तवमै यो जित यतिखेर निर्वाचनमा निर्वाचित गराइसकेपछि सधैँ उम्मेदवारको जित हुन्छ भनेर भन्ने गरिन्छ र उम्मेदवारले त्यो विजय र्याली, विजय उत्सव मनाउने चलन छ हामीकोमा, अबिर जात्रा गर्ने प्रचलन छ। तर वास्तवमा निर्वाचनमा निर्वाचित हुनु भनेको काँधमा जिम्मेवारी लिनु हो र तमाम जनताले जुन विश्वास र भरोसासहित आगामी 5 वर्षको लागि हाम्रो क्षेत्रको जिम्मेवारी काँधमा बोकिदिनुहोस् है भनेर जिम्मेवारी दिनुभएकोलाई म जित भन्न सक्दिनँ, मेरो जित भन्न सक्दिनँ। तर साँच्चै त्यो विश्वास गरेर दिनुभएको त्यो जिम्मेवारीलाई चाहिँ म सगौरव आफूले ओन गरेको छु, आफूले त्यसलाई त्यो जिम्मेवारीलाई लिएको छु र समग्र यो जित चाहिँ काठमाडौँ क्षेत्रमा 7 का जनताको हो र त्यो सँगसँगै काठमाडौँ क्षेत्रमा 7 अन्तर्गत पर्ने यो 17 नम्बर वडा र सबै अन्य दसैँ वडाका सबै जनताको त्यो जित भएको हुँदै गर्दाखेरि वास्तवमै बधाईका पात्रहरू यहाँहरू हुनुहुन्छ, वास्तवमै धन्यवादका पात्रहरू यहाँहरू हुनुहुन्छ। त्यसकारण अत्याधिक धेरै बधाई र धन्यवाद म यहाँलाई दिन चाहन्छु र अन्तर्मनदेखि यहाँहरू सम्पूर्ण नमन गर्न चाहन्छु। स्वीकार दिनुहोस् मेरो नमन। नमस्कार। अबिर जात्रा र विजय र्याली गर्दै गर्दाखेरि तपाईँहरूको घर घरसम्म आउने एउटा प्रयास हुने थियो, तर पछिल्लो 45 दिनमा म यहाँहरूको घर घरमा पुगेर मत माग्दै गर्दाखेरि यहाँहरूसँग हुँदै गर्दाखेरि भएको संवाद र त्यो संवादको एउटा अंश सुनाउन चाहन्छु यहाँहरूलाई। सबै घरमा पुग्दै गर्दा तपाईँलाई हामीले पछिल्लो 32 महिनाको संसदीय अभ्यासमा हाम्रो घर दैलोमा देख्न पाएनौँ, हाम्रो गुनासो सुनाउन पाएनौँ, सँगै बसेर चिया खान पनि पाएनौँ भनेर यहाँले सुनाउनु भएको गुनासोलाई मैले मायाको रूपमा पोको बनाएर मेरो छातीभरि राखेको छु। हो, विगतको 32 महिनाको संसदीय अभ्यासमा पनि मैले संसदीय अभ्यास निकै सशक्त रूपमा गरेको छु, तर त्यो संसदीय अभ्यास गर्दै गर्दाखेरि मेरा क्षेत्रका जनतासँग म प्रत्यक्ष जोडिन सकिनँ, प्रत्यक्ष यहाँहरूसँग भेटघाट गर्न सकिनँ होला। त्यसकारण यहाँहरू र हामी बिच निकै लामो त्यो दूरी रहेको, खाडी रहेको महसुस भयो होला। तर कहिल्यै पनि तपाईँहरूले दिएको त्यो मतको अपमान हुने गरी र तपाईँहरूले दिएको त्यो विश्वासको डगमगाउने गरी कहिल्यै काम गरिनँ र विगतको 32 महिनामा काम गर्दै गर्दाखेरि पनि यहाँहरूकै सुझाव, सल्लाह र यहाँहरूको त्यो आशालाई टुङ्गोमा पुर्याउनको लागि हामीले आवाज उठाएका थियौँ। तर अघिल्लोचोटि जम्मा 20 जना सांसद थियौँ, 21 जना सांसद थियौँ र तपाईँ हाम्रा आवाजहरूलाई हामीले सशक्त रूपमा उठाउन चाहिँ सक्यौँ, टुङ्गोमा पुर्याउन सकेनौँ। तर गत भदौ 23 र 24 गते भएको त्यो दुःखद घटना, 76 जनाभन्दा बेसीले प्राप्त गरेको शहादत, बगाएको रगत र आहुति मार्फत यो देशमा सत्ता पलट भयो र यतिखेर प्रतिनिधि सभाको पुनर्निर्वाचन भएर त्यो निर्वाचन पनि सम्पन्न भइसकेपछि हामीलाई मेरो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशैभरिबाट 2/3 लगभग मत दिएर राष्ट्रको सबै राजनीतिक बागडोर र सरकारको बागडोर हामीलाई सुम्पिनु भएको छ। जुन विश्वाससहित यो बागडोर हामीलाई सुम्पिँदै गर्दाखेरि हामी अब त्यो अबिर जात्रा गर्दै विजय र्याली मनाउँदै तपाईँहरूको घर दैलोमा आउँदै गर्दाखेरि त्यति धेरै यहाँहरूका कुरा सुन्न नसकिने। त्यसकारण हामीलाई के लाग्यो भने कम्तीमा मेरा क्षेत्रका दसैँ वडामा का फरक फरक ठाउँमा हामीले यस्तो एउटा कार्यक्रम आयोजना गरेर जनतासँग प्रत्यक्ष जोडिन पाऊँ र यहाँहरूका आवाज, यहाँहरूका समस्या, दैनिक रूपमा यहाँहरूले भोग्नु परेका समस्या र साँच्चै यो देश निर्माण गर्नको लागि हामीभन्दा कैयौँ गुणा धेरै भोटो फटाइसक्नुभएका, अनुभवले खारिनुभएका, ज्ञान प्राप्त गर्नुभएका नागरिकहरू बसोबास गर्नुहुन्छ। यहाँहरूका कुरा सुन्न पाऊँ, यहाँहरूका सुझाव लिन पाऊँ र आम जनसाधारण जनताले भोगिराखेको त्यो समस्या पनि सुन्न पाऊँ, ताकि यहाँ तपाईँहरूका समस्या सुनिसकेपछि त्यो समस्याको समाधान गर्न र ती सुझावहरूलाई केलाएर कस्तो कानुन बनाउनुपर्छ, भएको कानुन कहाँ संशोधन गर्नुपर्छ र साँच्चै जनपक्षीय काम गर्नको लागि एउटा जनप्रतिनिधिले काम गर्नको लागि के के गर्नुपर्छ भन्ने कुराको सुझाव यहाँहरूबाट पाउने अपेक्षा गर्दै आज हामीले धन्यवाद जनतालाई र सुझाव सांसदलाई भन्ने कार्यक्रम लिएर यहाँहरू माझ आएका छौँ। आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ हामीसँग साक्षात्कार गर्नको लागि, आफ्ना गुनासा सुनाउनको लागि र आफ्नो सुझाव दिनको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण जनतालाई पुनः एकचोटि कृतज्ञ प्रकट गर्दै हाम्रा साथीहरूले यहाँहरूमाझ माइक ल्याइदिनु हुनेछ। आफूले आफ्नो ठाउँबाटै हात उठाएर उभिएर आफ्ना कुराहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु र यहाँहरूले राखेका गुनासा, सुझाव, सल्लाह सबैलाई हामी भिजुअली रेकर्ड गरेर लिएर जानेछौँ। र आज अन्त्यमा मैले तपाईँहरूले सबै कुरा राखिसकेपछि पुनः एकचोटि धन्यवाद ज्ञापन गर्नेछु। र आज म उठी जवाब दिनको लागि यहाँहरूमाझ आएको छैन। तपाईँले राखेका सुझाव, तपाईँले दिएका सल्लाह र तपाईँहरूका गुनासालाई समाधान गर्नको लागि राज्यको कुन निकायसँग समन्वय गर्नुपर्छ, स्थानीय सरकारसँग गर्नुपर्ने समन्वय र प्रदेश सरकार, केन्द्र सरकारसँग गर्नुपर्ने समन्वय, राज्यका अन्य सुशासन प्रवाह गर्ने र सेवा प्रवाह गर्ने निकायसँग गर्नुपर्ने समन्वय, समाजकै निकायहरूसँग गर्नुपर्ने समन्वय, सँगसँगै कानुन बनाउने प्रक्रियादेखि लिएर त्यो सेवा प्रवाह गर्ने सबै पाटोमा हामी काम गर्नेछौँ र त्यो रिजल्ट देखाउनेछौँ। आगामी दिनमा यहाँहरूसँग जोडिँदै गर्दाखेरि तपाईँहरूले राखेका यी सुझावहरू र यी गुनासाहरूलाई हामीले यसरी काम गरौँ है भनेर सुनाउने पनि छौँ। र आज मलाई थाहा छ 17 नम्बर वडाका सबैजना यहाँ आइपुग्न पाउनु भएको छैन। यद्यपि यहाँ आइपुग्नु भएकोहरूले यहीँ आफ्ना गुनासा राख्न सक्नुहुनेछ र सबैले गुनासो राख्न पाउनु भएन भने लिखितमा पनि हामीलाई दिन सक्नुहुनेछ। र मेरो यहाँ क्युआर कोड छ, यहाँ क्युआर कोड राखिएको छ। यो क्युआर कोडमा यो लिङ्क ट्रीको क्युआर कोड हो। हामी यतिखेर भ्रष्टाचार विरुद्धको लडाइँ लड्दैछौँ र सुशासन कायम गर्ने मुख्य म्यान्डेट दिएर यहाँहरूले हामीलाई पठाउनु भएको छ। त्यो सुशासन प्रवाह गर्ने, सुशासन कायम गर्नको लागि काम गर्दै गर्दा हामीले डिजिटल डेमोक्रेसी प्रविधिको प्रयोग गर्ने कुरा गरेका छौँ र यो लिङ्क ट्री मार्फत तपाईँले मत दिएर निर्वाचित गराएको यो जनप्रतिनिधिका सबै सामाजिक सञ्जाल, फोन नम्बरदेखि लिएर अन्य ती प्लेटफर्महरू जहाँबाट तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ, जहाँबाट हामीलाई जोडिन सक्नुहुन्छ र विगतमा तपाईँहरूसँगै जोडिएर मैले गरेका काम, संसदमा खेलेका भूमिका, विकास निर्माणसँग जोडिएका सबै कुराहरू यहाँ राखिएको छ। पार्टीका तर्फबाट यहाँहरूमा जनतामाझ 5वटा बुँदामा हामीले हस्ताक्षर गरेर करारनामा गरेका छौँ। ती करारनामाका विषयमा पनि यहाँ राखिएको छ र त्यसपछि आगामी दिनमा हामीले गर्नुपर्ने महत्त्वपूर्ण 100वटा कुराहरू पनि हामीले यसमा राखेका छौँ। यहाँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ र डिजिटल्ली यहाँ आज हाम्रो यो कार्यक्रममा प्रत्यक्ष जोडेर हामीलाई सुझाव दिन नसक्नुहुनेहरूले, आफ्ना सल्लाह दिन नसक्नुहुनेहरूले हामीलाई डिजिटल्ली पनि दिन सक्नुहुनेछ। म यति कुरा राख्दै अब यहाँहरूबाटै यहाँहरूका महत्त्वपूर्ण कुरा सुन्नको लागि हामी धैर्य गरेर यहाँहरूका कुरा सुन्नेछौँ र अन्तमा यहाँलाई धन्यवाद दिएर आज हामी धन्यवाद साटासाट गरेर यहाँ छुट्नेछौँ। यो महत्त्वपूर्ण समय दिएर यहाँ उपस्थित भई आफ्ना आफ्ना महत्त्वपूर्ण कुरा राखिदिन पाल्नु भएकोमा पुनः एकचोटि कृतज्ञ गर्दै अबको समय यहाँहरूको हामी सुन्नेछौँ।
र जति पनि यो गर्ने हत्यारा छ, बलात्कारी छ, यो नेताको छोराछोरी रहेछ। मैले सुन्छु त्यो निर्मला मर्नको कारणले भने त्यो ठुलो नेताको चाहिँ यो छोराछोरीको हात, छोराको हात छ अरे। त्यसो भएकोले हेर्नुहोस् न, अब यस्तो पनि यहाँ कहाँ हुन्छ? देश 21औँ शताब्दीमा पुगिसकेको छ, हामी सुशिक्षित भन्छौँ, हामी ऊ भन्छौँ, त्यस्तो भएर त्यसो भएकोले यो तुरन्त यो जुन पर्यावरण छ, यो जति चाहिँ यो मापदण्ड भन्दा बाहिरका चाहिँ जुन किसिमको यो सवारी साधन हटाउनु पर्यो र धुवाँ धुलो यो जुन बाटो साटो जुन छ त्यसलाई चाहिँ निर्मूल हुनु पर्यो। र हामीले पानीको समस्या त अहिले भरथेक भइरहेको छ, यो कति चाहिँ ठेक्ने हो। त्यसो भएकोले अर्को कुरा के भनेदेखि हामी काठमाडौँ बसेका छौँ। तपाईँले 79को जुन चुनावमा त्यो बहरतारमाथि यो गोलढुङ्गा जाँदाखेरि न त्यहाँ बत्ती छ न पानी छ, त्यहाँको जनजीवन यति अन्धकार छ। अनि उहाँले भन्नुहुन्थ्यो तपाईँहरू 5 वर्ष एकचोटि आउनुहुन्छ, हाम्रो न पानी छ न कहाँ छ के छ। त्यसो भएकोले त्यहाँबाट हेर्दा काठमाडौँ झिलिमिली त्यहाँ केही छैन। त्यसो भएकोले वरिपरिको त्यस्तो ताल छ भनेदेखि हाम्रो विगतका कर्णाली जहाँ जहाँ छ त्यो हो। त्यसो भएकोले सुशासनको लागि नै हजुर चाहिँ फेरि यो त 84 भनेको ठाउँमा यो जुन 23 गतेको घटना लिएर 24 गते जुन किसिमको हो त्यसो पनि हो। त्यसो भएकोले यो जति पनि त्यो 24 गते 23 गते घटनामा 24 जति भएको छ उहाँहरूको यो के हुन्छ भने यो जुन प्रतिवेदन जुन दिनुभएको छ त्यसको चाहिँ हत्या बस्नुहोस्, यो महत्त्वपूर्ण छ।
दाइ, हाम्रो समय 3 देखि 5 मिनट छ र हाम्रो
त्यसो भए त्यस्तो हत्यारालाई हुन यो त 2 हप्ता लागेको छैन, यो निर्माण हाम्रो यो सरकारले गरोस् र भएन भने तुरन्त तपाईँहरूको सरकारले त्यस्ता हत्यारालाई त्यो जुन किसिमको चाहिँ हाम्रो पनि दिदीबहिनी अथवा मेरो भान्जा भान्जी साथीको परेको छ त्यसको तुरन्त कारवाही होस्।
यसै काठमाडौँ महानगरपालिका 17 नम्बर वडामा अवस्थित एउटा टियुको सरकारी अथवा कन्स्टिट्युएन्ट क्याम्पस जुन पब्लिक युज क्याम्पस धोबीचौरमै अवस्थित छ, यो क्याम्पस फ्यामिलीको तर्फबाट नवनिर्वाचित माननीय सांसदज्यूलाई र उहाँलाई भन्दा पनि विशेष गरी आफ्नो मत प्रकट गरेर उहाँलाई निर्वाचित गराउनु हुने यस वडावासी अथवा क्षेत्रवासी सम्पूर्ण जनसमुदायहरूलाई विशेष बधाई दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र क्याम्पसको समग्र तर्फबाट। र यो कार्यक्रममा धेरै बोल्ने अब समय पनि छैन र हामी अलिकति शिक्षा क्षेत्रमा काम गर्ने मेन पावर भएको हुनाले विकास, सुशासन, समृद्धि लगायत यावत समस्याहरू त अब जनअपेक्षा अनुसार अब नयाँ सरकारले अथवा नवनिर्वाचित चाहिँ माननीयज्यूहरूले त्योसँग सम्बन्धित नीति बनाउनु नै हुनेछ भन्ने कुरामा विश्वस्त रहँदै र समाजलाई दूरगामी प्रभाव पार्ने चाहिँ एउटा शिक्षा हो भन्ने चाहिँ कुरा पनि हामीले चाहिँ मनन गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र हामी कुनै पनि वर्ग, क्षेत्र, संसारको कुनै पनि कुनाका व्यक्तिहरू कमसेकम जन्मेबाट 2-3 वर्षको उमेरबाट करिबन 25-30 वर्षको उमेरसम्म चाहिँ शिक्षा लिनमै चाहिँ खर्च गर्नुपर्ने एउटा जीवनको महत्त्वपूर्ण समय करिबन 25 वर्ष शिक्षा लिनमा खर्च गर्नुपर्ने भए हुनाले शिक्षित भइसकेपछि त्यो मेन पावरको, त्यो बच्चाको माइन्ड सेटअप कस्तो हुन्छ, त्यसले भोलि गएर समाजमा गर्ने गतिविधिहरू चाहिँ त्यही शिक्षाबाट चाहिँ ओरिएन्टेसन भएर अथवा शिक्षित भएर आउँदै गर्दा उसको जुन माइन्ड सेटअप हुन्छ त्यही अनुसार उसले चाहिँ भोलि समाजमा गतिविधि गर्ने भए हुनाले नवनिर्वाचित सांसदज्यू लगायत अब नयाँ सरकार जो बन्दैछ उहाँलाई म के सुझाव दिन चाहन्छु भने शिक्षा क्षेत्रलाई प्रायोरिटीमा राखेर त्यो माइन्ड सेटअप बदल्नको लागि यस्तो माइन्ड सेटअप डेभलप गर्नु पर्यो। शिक्षा नीतिहरू चेन्ज गरेर हुन्छ कि अरू इन्सेन्टिभहरू दिएर हुन्छ कि अब कसरी हुन्छ त्यसको लागि छुट्टै छलफल गरौँला। शिक्षा क्षेत्रलाई विशेष चाहिँ जोड दिएर त्यो 25 वर्ष जुन लगानी हुन्छ प्रत्येक नागरिकको शिक्षा लिनको लागि, त्यसबाट उत्कृष्ट नागरिक, एउटा चाहिँ राष्ट्रप्रेमी नागरिक मात्र नभएर समाजमा चाहिँ अगाडि चाहिँ बढ्न, समाजलाई चाहिँ अगाडि हाँक्न सक्ने नागरिक उत्पादन गर्नको लागि शिक्षा क्षेत्रमा चाहिँ लगानी गर्ने हो कि रिफर्म गर्ने हो, त्यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ अगाडि बढिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। र ताकि 25-30 वर्ष शिक्षा लिएर निस्केको नागरिकले चाहिँ भोलि देशमा सरकारले भनेअनुसार अथवा नागरिकको एक्सपेक्टेसन अनुसार चाहिँ काम गर्न चाहिँ उत्प्रेरित गर्न सकोस्, त्यस्तो एटिच्युड डेभलप गर्ने चाहिँ एउटा चाहिँ शिक्षा नीति बनाउनमा चाहिँ माननीयज्यूलाई चाहिँ विशेष चाहिँ अब मेरो र तर्फबाट र क्याम्पसकै तर्फबाट आग्रह गर्दै।
यो जुन जेनजी आन्दोलनमा शहीद हुनुभएका पीडित परिवार पक्षबाट म बोलेको भनेर सोच्नु होला है। सर्वप्रथम पहिलो प्रायोरिटी कसलाई दिनुपर्छ भन्दाखेरि अबको चरणमा हामीले चाहिँ जेनजीमा शहीद भएका ती व्यक्तिहरूलाई हामीले कसरी न्याय दिन सकिन्छ है, त्यो विषयमा पनि सोच्नु होला। दोस्रो के छ त भन्दाखेरि त्यो जुन चाहिँ शहीद हुनुभएका परिवारहरूको आर्थिक स्थिति कस्तो छ र उहाँहरूको के गरेर बुझिराख्नु भएको छ त्यसलाई पनि दोस्रो बुँदामा राख्नु होला है, मेरो सुझाव यो चाहिँ हो। अनि तेस्रो सुझाव भन्दाखेरि हामी चाहिँ प्रदेश सरकार हामी पाल्न सक्ने क्षमतामा छौँ वा छैनौँ त्यसको पनि विचार गरिदिनु होला। र चौथो समानुपातिकमा पनि केही हदसम्म चाहिँ नियमानुसार केही सहजीकरण गर्न सकिन्छ भने त्यसलाई पनि समेटेर लानुहोस् भन्न खोज्छु म।
हामी यो देश बनाउँछु भनेर आएको एउटा पात्र हो। यो देश बनाउनको लागि मत दिनुभएको तपाईँहरूले हो। र पहिला कुरो सबैभन्दा पहिला हामीले जुन एउटा अभियान नै यहाँ चाहिँ धन्यवाद जनतालाई र सुझाव सांसदलाई भन्ने जुन एउटा कार्यक्रम छ, त्यो यो पहिलो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो स्लोगन हो कि यो अच्छा स्लोगन पनि हो। अब धेरै कुरा बाँधिरहनु पर्दैन। यहाँ हामी 17 नम्बर वडा मात्र होइन, मैले चाहिँ नि 77 जिल्लाका आम नागरिक आम जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीमा मत हालिदिएर दुई तिहाईको सरकार बनाउनलाई एकदम लागि पर्नु भएको हुनाले मैले यही 17 नम्बर वडाको चाहिँ नि धोबी चौरबाट 77 जिल्लाका आम नागरिकलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब बाँकी कुरा त के नै गर्नु पऱ्यो र हामीले अब यो देश कसरी बन्छ र कसले बनाउँछ भनेर चाहिँ नि आम नागरिकले थाहा भएर नै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हमा मत हालेर जिताउनु भएको हो नि। त्यसैले यो देशमा म बनौँ या नबनौँ तर यो देश बनोस् भन्ने अभियान बोकेर हिँडेको इच्छाराम कार्की हो। त्यसैले हामी बन्छु र म बन्छु, म निस्वार्थ भावमा म आफै बन्छु भनेर आएको होइन, यो देश बनाउँछु भनेर हाम्रा आम दिग्गज नेताहरू आउनुभएको छ र तपाईँ ढुक्क हुनुहोस्, यो दिग्गज नेताहरूले यो देशको खाका अवश्य गर्नुहुन्छ।
हाम्रो वडामा चाहिँ काठमाडौँ महानगरपालिकाको 32 वडामा चाहिँ विभिन्न समितिहरू खडा गरेको छ। जस्तै हाम्रो महिला सञ्जाल, महिला समिति, न्यायिक समिति, अनि त्यस्तै गरेर हाम्रो विपद व्यवस्थापन समिति, खेलकुद सम्बन्धीको समितिहरू त्यस्तो धेरै छन्। अघि हजुरले भन्नुभएको जस्तो तालिम चाहियो महिला दिदीबहिनीहरूको लागि भनेर भन्नुभएको छ, त्यसको लागि पनि विभिन्न तालिमहरू वडाबाट आउने गर्दछ। अनि वडाबाट आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने अब अस्तिको वर्षको आर्थिक वर्ष त सकिसक्यो, अब नयाँ आर्थिक वर्ष हाम्रो असार सकेपछि श्रावणबाट सुरु हुन्छ। हजुरहरूले अब हजुरहरूको लागि तालिम चाहिन्छ भने चाहिँ अहिले प्रपोजल तयार गरेर हजुरहरूले आफ्नो वडामा पेस गर्न सक्नुहुन्छ र त्यही अनुसार उहाँहरूले चाहिँ आगामी बजेटमा चाहिँ हजुरहरू त्यो जुन योजना पठाउनु भएको छ त्यो चाहिँ पऱ्यो भने हजुरहरूले तालिम प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले अहिलेदेखि नै प्रपोजल तयारी गर्नु। जस्तै अब हाम्रो वडामा चाहिँ हामीले सिकाएको महिलाहरूको लागि तालिमहरू भन्नाले कसरी अब आफ्नो जीवन उपयोगी कसरी साबुन बनाउने तालिम, कसरी सिलाइको तालिम, कसैले पार्लरको तालिम, त्यस्तै गरेर कसरी चाहिँ तपाईँको त्यस्तै गरेर जीविकोपार्जन गर्न होइन उहाँहरूले धेरै तालिम लिएकोहरू चाहिँ अब व्यवसाय कसरी गरी उद्यमशीलताको तालिम, विभिन्न तालिमहरू दिइराखेको हुन्छ। त्यस्तै गरेर हजुरहरूले पनि आफ्नो वडामा गएर चाहिँ कुन कुन तालिममा के के शीर्षक परेको छ, हामीलाई पनि तालिम चाहियो भन्यो भने त्यहाँ गएर भन्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ हजुरहरूलाई त्यो तालिमको बारेमा उहाँहरूले भनिदिनुहुन्छ र आफ्नो प्रपोजल लगेर चाहिँ पेस गर्नुहोस्। त्यस्तै गरेर खेलकुदको लागि पनि बजेट छुटेको हुन्छ वडामा। हजुरहरूले आफ्नो खेलकुदको लागि युवाहरूले चाहिँ कसरी हामीले कुन खेलमा कसरी सहभागी हुने र त्यसको लागि कसरी बजेट छुट्याउने भनेर वडासँग समन्वय गऱ्यो भने त्यसमा पनि बजेट छुटेको हुन्छ। र हाम्रो घरायसी कुरामा कति कुराहरू हाम्रो झगडा झै झगडा हुँदाखेरि सिधै हामी मुद्दा मामिलामा जान्छौँ। त्यसरी नजानको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले न्यायिक समिति भनेर हरेक वडा वडामा नै तपाईँको मेलमिलाप कक्ष खोलिदिएको छ। त्यहाँ गएर हजुरहरूले चाहिँ डाइरेक्ट अब हामीले मुद्दा पऱ्यो भन्दैमा जिल्ला अदालत गएर मुद्दा गर्ने होइन कि पहिलो चरणमा गएर वडामा गएर त्यहाँ न्यायिक समितिसँग बसेर छलफल गरेर मिल्न सक्यो भने सक्यो, त्यहाँबाट सकेन भने हामी मेलमिलापकर्ता राखेर त्यहाँबाट छलफल गराउँछौँ, त्यहाँबाट नै सकेन भने मात्र हजुरहरू मुद्दाको प्रोसेसमा जाने हो। र यस्तै गरेर गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ हामीले चाहिँ आफैले वडाबाट कति तपाईँको त्यस्तो छलफल गराएर मिलाएको छौँ जुन मुद्दाको प्रोसेससम्म जानै नपर्ने हुन्छ। यस्तो सेवा पनि वडामा छ। यस्तै गरेर स्वास्थ्य सम्बन्धी सेवा अहिले 32 वडामा चाहिँ कतिवटा वडामा आफ्नै स्वास्थ्य प्रबोधन केन्द्र पनि खोलेको छ। त्यहाँ चाहिँ हजुरहरूले निःशुल्क उपचार पाउनुहुन्छ र निःशुल्क रूपमा नै तपाईँले 98 प्रकारको औषधिहरू प्राप्त गर्नुहुन्छ, जुन चाहिँ हामीले सुगरको, प्रेसरको, सिटामोलहरू, त्यस्तै गरेर अरू अरू औषधिहरू पनि त्यहाँबाट निःशुल्क नै पाउनुहुन्छ। हजुरहरूले स्वास्थ्य सम्बन्धीको लागि पनि आफ्नो वडामा गएर सम्पर्क गर्नुभयो भने त्यहाँबाट त्यो सेवा पनि प्राप्त गर्न सक्नुहुन्छ है। अनि कति कुरा चाहिँ हजुरहरूले बिमा गर्नुभएको छ कि छैन, बिमा गरेकोमा पनि हाम्रो 58वटा हस्पिटलले चाहिँ निःशुल्क उपचारको व्यवस्था गरेको छ। त्यसमा प्राइभेट र हाम्रो सरकारी गरेर मिक्स हस्पिटलहरू परेको छ। त्यसमा पनि हजुरहरूले आफ्नो बिमा गरेको अनुसार कुन रोगको कुन हस्पिटल गएर देखाउने त्योबाट पनि हजुरहरूले सेवा प्राप्त गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर बालबालिकाहरूको लागि बालबालिकाको समिति पनि छ। बालबालिकाहरू पनि हाम्रो चाहिँ कस्तो छ भने मैले चाहिँ आफ्नो 16 नम्बर वडामा चाहिँ एकदम बालबालिका, आमा बुवा नभएको बालबालिका, आर्थिक कमजोर भएको बालबालिकाहरूको लागि चाहिँ हामीले बाल विकास समितिबाट चाहिँ उहाँहरूलाई निःशुल्क पढाउनेदेखि लिएर उहाँहरूलाई हामीले अगाडि गएर कसरी बोल्ने त भनेर उहाँहरूलाई एकदम पर्फेक्ट बनाउनुको लागि चाहिँ तालिमहरू दिइराखेको छन्। जुन चाहिँ त्यो तालिम लिँदाखेरि पहिला बच्चाहरू अगाडि गएर फेस गरेर बोल्नु नसक्ने बच्चाहरू अहिले हामीले भन्दा नि राम्रोसँग उहाँहरूले अगाडि आएर बोल्ने अनि उहाँहरूको बोल्ने शैलीदेखि लिएर उहाँहरू समाजमा कसरी घुलमिल हुने त्यो सबै तालिमहरू हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। त्यस्तो तालिमहरू पनि त्यहाँ छ। भनेपछि हामीले कति कुरा वडामा हामी आफ्नो कामको सिलसिला बाहेक अरू बेला पुग्दैनौँ, त्यस्तो चाहिँ नगरिदिनु होला। हामीले वडामा के के बजेट परेको छ, वडाबाट पाउने सुविधा के हो, त्यसको लागि चाहिँ हजुरहरू आफ्नो आफ्नो वडामा गएर चाहिँ सम्पर्क राख्नुहोला। त्यहाँबाट धेरै कुराहरू हामीले थाहा हुन्छ र आफूले थाहा पाएको कुरा चाहिँ अरूलाई पनि सेयर गरिदिनु होला। जस्तै तालिमहरू भन्दाखेरि पनि त्यहाँ एउटा एउटा ग्रुपमा तालिम दिँदाखेरि 30 जना 40 जनाको तालिम हुन्छ। त्यस्तो तालिम भयो भने चाहिँ हजुरहरूले आफूलाई जेमा इच्छा छ त्यो तालिम लिएर चाहिँ त्यसबाट पनि हामीले पछि एउटा सानो काम गरेर आफ्नो जीविकोपार्जन गर्न सकिन्छ। त्यसको लागि चाहिँ आफ्नो वडामा सम्पर्क राख्नुहोला।
सुरुमै हामीले भनेका थियौँ, यो आज गत फागुन 21 गते तय भएको निर्वाचन मतदान प्रक्रिया मार्फत अत्याधिक धेरै यो क्षेत्रमा खसेको मतको 65% भन्दा धेरै मतदान गरेर मलाई निर्वाचित गराउनु भएको छ। र यो निर्वाचित गराइसकेपछि म जनप्रतिनिधिको हैसियतले यहाँहरूसँग सिर्फ भेटघाट मात्र होइन, अभियात्रा मात्र होइन, खादा माला मात्र होइन, यहाँहरूका समस्या, सुझाव र सल्लाह सँगसँगै लिएर भोलिको दिनमा काम गर्नको लागि हाम्रो लागि ती मार्ग निर्देशन भइदिउन् भनेर यहाँहरूसँग जुन भेटघाट गर्ने यो अवसरको सदुपयोग गर्न पाऊँ भनी जुन अपेक्षा गरेका थियौँ, त्योसँग जोडिएर यहाँले थुप्रैजनाले सुझाव राख्नुभएको छ, सल्लाह दिनुभएको छ। त्यसप्रति म पुनः एकचोटि कृतज्ञ प्रकट गर्न चाहन्छु। र आज यहाँहरूले दिनुभएको सुझावलाई हामीले भिजुअल, अडियो भिजुअलमा रेकर्ड गरेका छौँ र हामीले हाम्रा साथीहरूसँग समन्वय गरेर कुन विषय कुन तहसँग छलफल गरेर कुन तहमा समन्वय गरेर यसको निराकरण गर्नुपर्छ र त्यसको समाधानको लागि के गर्नुपर्छ भनेर आगामी यो काम गरेर यहाँहरूलाई देखाउनेछौँ। यो मेरो प्रतिबद्धता हो। आज यसलाई यसरी गर्नेछौँ भनेर मैले उठी जवाब दिनको लागि प्रयास गरिएको होइन। यहाँबाट लिएका यी सुझावहरूलाई कुन प्रक्रियाबाट निराकरण गर्न सकिन्छ भनेर काम गर्नको लागि यो रेकर्डको लागि पनि लिएको हो। केही महत्त्वपूर्ण कुराहरू यहाँले उठान गर्नुभएको छ, जसको चाहिँ जवाफ आजै खोज्नु भएको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिकको मत दिएर जनताले निर्वाचित गराउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको 2/3 अनि सरकारको नेतृत्व चाहिँ अरू कसैले गर्ने हो कि भनेर यहाँहरूमा शङ्का पैदा भएको छ। जनता कति सोझो हुनुहुन्छ, कति इनोसेन्ट हुनुहुन्छ, यो यहाँहरूले प्रश्नबाटै बुझ्न सकिन्छ। हेर्नुहोस्, आज सामाजिक सञ्जाल, मिडिया जगत, प्राज्ञिक क्षेत्र, नागरिक समाज र यो सबै प्रक्रियाबाट धेरै कुराहरू, धेरै प्रोपोगान्डाहरू उठ्छन्। तर ती सबै कुराहरूलाई बिर्सिदिएर हिजो तपाईँहरूले जसलाई मत दिनुभयो उसैले यो देशको राजनीतिक नेतृत्व पनि गर्छ र उसैले सरकारको बागडोर पनि सम्हाल्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कहीँ कतै त्यो शङ्का उपशङ्का, त्यहाँ केही टुटफुट पो हुँदैछ कि भनेर जुन हल्लाबाट यहाँहरू आत्तिनु भएको छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन यहाँहरूले त्यो माया विश्वास देखाउनु भएको छ, यसमा म निर्धक्क भएर यहाँहरू रहिदिनँ र हिजो हामीले जुन प्रतिबद्धता यहाँहरूमाझ गरेका थियौँ त्यही प्रतिबद्धता पुरा गर्नेछौँ र त्यही प्रतिबद्धता मार्फत यहाँहरूमाझ आगामी 5 वर्ष यो देशमा सरकारको स्थायित्व मात्र होइन, तपाईँ हामीले देखेको त्यो समृद्धिको सपनाको जग पनि बसाउनेछौँ भन्ने कुरा म आश्वस्त गराउन चाहन्छु। हामीले 5वटा बुँदामा करारपत्र सार्वजनिक गरेका छौँ। त्यो 5वटा बुँदाको करारपत्र भनेको सिर्फ जनतासँग मत माग्नको लागि गरिएको बाचापत्र मात्र होइन, मेनिफेस्टो होइन। विगतको 36 वर्षमा राजनीतिक अभ्यासमा नेताले बाचा गरेका र पुरा गर्न नसकेका कारण जनताले प्राप्त गरेको धोका बाहेक अरू केही पनि थिएन विगतमा। त्यसैको धङधङ्गीका कारण, त्यसैको कारण प्रत्येक जनताले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि मत त दियौँ, फेरि हिजो अरू राजनीतिक दलले बाचा गरे जस्तै तपाईँले पनि बाचा मात्र गर्ने हो कि भनेर शङ्का गर्न पाइन्छ। तर तपाईँ हामीले यो देश निर्माण नगर्ने हो भने यो देश कसले बनाइदिन्छ त? र योभन्दा सक्षम पुस्ता कुन पुस्ता आउन सक्छ जसले यो देश बनाउन सक्दैन? र मैले बारम्बार यहाँहरूसँग मत माग्न आउँदै गर्दा मैले जहाँ जस्तो अवस्थामा अवसर पाएको छु त्यहाँ मैले बोल्ने कुरा, मैले भन्ने कुरा भनेको यो देशले परिवर्तनको लागि, त्यो समृद्धिको यात्राको लागि अब बलिदानी खोजेको छैन र यो देशले खोजेको छ भने सिर्फ सक्षम नागरिकको योगदान खोजेको छ र त्यो योगदान दिने समय आएको छ। गत फागुन 21 गते तमाम नेपाली जनताले आफ्नो तर्फबाट आफ्नो योगदान गरिसक्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गरेर। अब यो देशमा रहने प्रत्येक सक्षम नागरिकले आफ्नो योग्यता, क्षमता, अनुभव उपयोग गरेर यो देश निर्माण गर्नको लागि हातेमालो गर्ने समय आएको छ। त्यसकारण अघि एकजना अग्रज दाजुले मलाई दिनुभएको, हामीलाई दिनुभएको यो विज्ञहरूको रोस्टर बनाउनुहोस् भन्ने जुन सुझाव छ, त्यो सुझावलाई मैले यो क्युआर मार्फत नै, लिङ्क क्युआर मार्फत नै मैले त्यहाँ आह्वान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको छ। हामी एक्लैले केही नेताहरूले मात्र देश बन्ने भएदेखि त धेरै अगाडि केही मान्छेहरूले बनाउन चाहेका थिएन, बन्थ्यो नि त। आज एक्लै केही नेताहरूले मात्र प्रयास बन्नेवाला छैन, हाम्रो मात्र प्रयासले बन्न सक्दैन। यहाँहरू सबै जुन जुन क्षेत्रमा यहाँहरूको क्षमता छ, चाहे त्यो शिक्षाको सुधार गर्न सक्ने यहाँहरूसँग ल्याकत होस् या औद्योगिकरण गर्नको लागि तपाईँहरूसँग विशेष विज्ञता होस् या इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा तपाईँहरूका विशेष क्षमता हुन् या व्यवस्थापनको पाटोमा तपाईँहरूसँग विशेष क्षमता होस्, प्रशासनिक सुधारको लागि होस् या आधुनिक सहर बनाउने पाटोमा होस् या संस्कृति र सम्पदा बचाएर त्यसलाई उपयोग, त्यसको सदुपयोग गर्दै संसारभरि चिनाउनको लागि पर्यटन प्रवर्धन गर्न, पर्यटक प्रवर्धनमा यहाँहरूको क्षमता होस् या आज प्रविधिको युगले फड्को मार गर्दै गर्दा त्यो प्रविधिलाई इन्डस्ट्रियलाइज गरेर यहाँ औद्योगिक क्रान्ति गर्न सक्ने क्षमता हो। जस्तासुकै पाटोहरूमा यहाँहरूको जुन विज्ञता छ त्यो विज्ञतालाई हामी उपयोग गर्न पाऊँ र त्यो तपाईँहरूको विज्ञता उपयोग गर्नको लागि तपाईँहरूको जनप्रतिनिधि यो गणेश पराजुली सदैव यहाँहरूसँग सहकार्य गर्न तयार छ, तयार छ र यहाँहरूको अनुहार देखेर एकचोटि भेटेको कारण भेट्दै गर्दा मात्र यहाँहरूको विज्ञता, यहाँहरूको क्षमता थाहा नहुन सक्छ, हामी नचिन्न सक्छौँ। तर कम्तीमा यहाँहरूले आफ्नो विज्ञता, आफ्नो क्षमता र आफ्नो अनुभवसहित यहाँहरूले गर्न चाहेको त्यो कामको विषयमा थोरै मात्र जानकारीसहित मलाई एउटा सुझाव राखिदिनु भयो, एउटा इमेल राखिदिनु भयो, अथवा मैले खुल्ला गरेको यो डिजिटल प्रक्रियाबाट खुल्ला गरेको एउटा फर्म भरेर सार्वजनिक त्यहाँ सबमिट गरिदिनु भयो भने यहाँहरूलाई हामी सम्पर्क गर्नेछौँ र हाम्रो टिममा जोडेर यहाँहरूकै ठाउँमा आएर यहाँहरूसँग विषयवस्तुसँग छलफल गरेर आगामी दिनमा काम गर्नेछौँ। र आम जनतासँग म के कुरा जानकारी गराउन चाहन्छु भने गत निर्वाचन स्थानीय वडा अध्यक्षको होइन, मेयरको पनि होइन, यो त प्रभावमा निर्वाचित गरेर पठाएको यो जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका चाहिँ विकास सँगसँगै विशेष गरी राज्यलाई कता डोर्याउने, हामीले जुन समृद्धिको सपनाको कुरा गरेका छौँ, भ्रष्टाचार विरुद्धको लडाइँको कुरा गरेका छौँ, सुशासन कायम गर्ने कुरा गरेका छौँ र औद्योगिक क्रान्तिको कुरा गरेका छौँ, यी सबै कुरा गर्नको लागि, पुरा गर्नको लागि कस्तो कानुन बनाउनुपर्छ, भएका कानुनलाई कसरी संशोधन गर्नुपर्छ, कसरी कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन भएको छैन भने कहाँ भएको छैन, किन भएको छैन भनेर हेर्नुपर्छ र स्थानीय सरकारसँग समन्वय गरेर जनतालाई अधिकभन्दा अधिक सहजभन्दा सहज ढङ्गबाट सेवा प्रवाह गर्न कसरी काम गर्नुपर्छ, यी सबै पाटोमा काम गर्नुपर्ने भएको हुँदा त्यो पाटोमा बेसी हाम्रो भूमिका रहन्छ। तर एकजना रवि भाइले अघि मलाई राख्नुभएको प्रश्न, स्थानीय सरकारले गर्नुपर्ने पाटोमा तपाईँले के के काम गर्नुभयो भनेर सोध्दै गर्दा मसँग स्पष्ट जवाफ नहुन सक्छ, किनकि त्यो मेरो अधिकारको क्षेत्र होइन। तर आज यहाँहरूले जसरी हामीलाई सुझाव समस्या राख्नुभएको छ, यी सबै कुराको समाधानको लागि अब यहाँहरूकै साथ लिएर स्थानीय सरकारसँग समन्वय गरेर कुन कुन कुरा कसरी समाधान गर्न सकिन्छ, समग्र शिक्षाको गुणस्तर सुधार गर्नको लागि हामीले स्थानीय सरकार, प्रदेश सरकार र अन्य निकायसँग समन्वय गरेर कहाँ इन्फ्रास्ट्रक्चर बढाउनु पर्नेछ र भएको स्रोत साधन उपयोग गर्दै गर्दाखेरि त्यसको सदुपयोग गरेर गुणस्तर कसरी सुधार गर्न सकिन्छ, यी सबै पाटोमा संयुक्त रूपमा काम गर्नुपर्नेछ। सबै कुराको जवाब आज मैले सिर्फ हामी यसरी गर्नेछौँ भन्नुभन्दा पनि आगामी दिनमा सुरुवात गरेर त्यसको निराकरण भएको कुरा सामाजिक सञ्जाल मार्फत र अर्कोचोटि यहाँहरूसँग भेट्दै गर्दा हामीले तपाईँले राखेका यी समस्याको समाधानको लागि यस्तो यस्तो पहल कदमी गरेको छौँ है भनेर आउने बाचा गर्दै पुनः एकचोटि हामीलाई जुन विश्वास र भरोसासहित यहाँले निर्वाचित गराउनु भएको छ, मैले बारम्बार यहाँहरूसँग जुन बाचा गरेको छु, मत दिएर विश्वाससहित हामीलाई जुन मत दिनुभएको छ त्यो मतको उच्च कदर गर्दै कहिल्यै पनि यहाँहरूले शिर निहुराउनु नपर्ने गरी हामी काम गर्नेछौँ र सिर्फ त्यो काम गर्दै गर्दाखेरि तपाईँ हामीले देखेको त्यो सपना पुरा गर्नको लागि र राष्ट्र निर्माणको पाटोमा काम गर्नको लागि सदैव डटिरहनेछौँ। केही गरी काहीँ कतै हामीले तपाईँहरूसँग गरेका बाचा पुरा गर्न सकेनछौँ भने यस कारण गर्न सकेनौँ र यो पुरा गर्नको लागि तपाईँहरूको यस्तो यस्तो सहयोग चाहिएको छ भनेर फेरि यहाँहरूमाझ पनि आउनेछौँ। र आगामी 5 वर्षपछि म निर्वाचित हुन्छु कि हुँदिनँ त्यो पिरभन्दा, त्यो डरभन्दा अगाडि यो 5 वर्ष मैले पाएको यो आगामी 5 वर्षमा एक एक मिनट, एक एक घन्टा, एक एक क्षण त्यसको उच्च मूल्याङ्कन गर्दै, उच्च मनन गर्दै म पाएको समयभित्र तपाईँहरूसँग गरेका बाचा पुरा गर्ने पाटोमा चाहिँ कटिबद्ध लाग्नेछु र यसको लागि यहाँहरू सबैजनाको साथ चाहिनेछ। पुनः एकचोटि आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ उपस्थित भई हामीलाई साथ दिनुभएकोमा र यो कार्यक्रम भव्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएकोमा यहाँ सम्पूर्ण अग्रजहरू, विशेष व्यक्तित्वहरू, समाज निर्माणको पाटोमा आफूलाई प्रमाणित गर्न सक्नुभएका व्यक्तित्वहरू सहित हामीलाई माया गर्नुहुने सम्पूर्ण मनलाई पुनः एकचोटि धन्यवाद दिँदै म मेरा भनाइलाई यी अन्त्य गर्दै आगामी दिनमा पनि यहाँहरू सँगसँगै रहनेछु भन्ने बाचा गर्दै म मेरा भनाइ अन्त्य गर्न चाहन्छु। जय देश, जय घन्टी, नमस्कार।